हामी अध्ययन गर्ने प्रयासमा छौँ र हामीले लिएका छौँ 3 जनवरी 2025 को लेख, जुन राइजिङ नेपालमा छापिएको छ। शीर्षक रहेको छ Data Sharing for Provincial Development। र थोरै अङ्ग्रेजी सुधार र केही विषयवस्तु ज्ञान हासिल गर्नु यस भिडियोको उद्देश्य रहेको छ। Data Sharing for Provincial Development, यसको अनुवाद हुन आउँछ प्रदेश विकासको लागि डाटाको साटासाट अथवा डाटा साझेदारी प्रदेश विकासको लागि। पहिलो अनुच्छेद हेरौँ। In Nepal, where provinces often share interconnected challenges and opportunities, fostering collaboration is vital for tackling complex issues like infrastructure development, resource management, economic growth, and social welfare. Effective interprovincial coordination ensures that provinces work collectively rather than in silos, optimizing resources, avoiding redundancy, and achieving greater development outcomes. By aligning policies, pooling expertise, and sharing resources, provinces can unlock their full potential, reduce disparities, and address shared challenges more effectively. अब नेपालको सन्दर्भमा जहाँ प्रदेशहरूको चुनौतीहरू एकदमै बाँधिएका छन् अथवा भनौँ प्रदेशका समस्याहरू कहीँ न कहीँ जोडिएका छन् र यस्ता समस्याहरू, यस्ता चुनौतीहरूलाई समाधान गर्नको लागि कहीँ न कहीँ साझेदारीको अथवा समन्वयको भूमिका आवश्यक पर्दछ। उदाहरणको लागि पूर्वाधार विकासका कुराहरू हुन सक्छन्, स्रोत व्यवस्थापनका कुराहरू हुन सक्छन्, आर्थिक वृद्धिका कुराहरू हुन सक्छन् र सामाजिक कल्याणका कुराहरू हुन सक्छन्। यी विविध विषयको अथवा यी विविध समस्याहरूको समाधानका लागि एउटा समन्वयको आवश्यक देखिन्छ। र यस सन्दर्भमा यो इफेक्टिभ इन्टर प्रोभिन्सियल कोअर्डिनेसन अथवा नेपालीमा भन्दा प्रभावकारी अन्तर प्रदेश समन्वय, यसको आवश्यकता पर्छ। र यसले के गर्छ भने प्रदेश प्रदेशहरू अथवा प्रदेशहरू सँगै मिलेर काम गर्छन्, साइलोजमा काम गर्दैन। साइलोज भनेको एक्लै एक्ला एक्लै काम गर्ने, अरूलाई नबोलाइकन एकल काटे भने जस्तो एकल रूपमा काम गर्दैनन्, उनीहरू सँगै मिलेर काम गर्छन्। उनीहरूले स्रोत पनि ठिक्क मात्रामा, अप्टिमाइजिङ रिसोर्सेस भनेको उचित मात्रामा, र अभोइडिङ रिडन्डेन्सी भनेको अब कुनै गल्ती भनौँ अथवा त्यस्तो केही गल्ती नभइकन र अन्ततः एकदमै विकासका जुन प्रतिफल छ त्यो चाहिँ एकदमै बढी मात्रामा हुनेछ। र उनीहरूले के गर्नेछन् भने यसमा अब यो नीति नियमका कुराहरू, विज्ञताहरू साटासाट, साथसाथै अब यो स्रोतहरूको पनि साटासाट गरेर प्रदेशहरूले आफ्नो क्षमता विस्तृत रूपमा अघि लान सक्छन् अथवा आफ्नो क्षमता बढाउन सक्छन् र प्रदेशबिच भएको जुन भिन्नताहरू छ त्यसलाई पनि कम गर्न सक्छन् र जुन चुनौतीहरू छन् जुन चाहिँ बाँडिएका छन् अथवा भनौँ चुनौतीहरू जुन चाहिँ एउटै किसिमका छन् त्यसलाई पनि प्रभावकारी रूपमा समाधान गर्न सक्छन्। One of the fundamental drivers of successful interprovincial coordination is data sharing. Data empowers policymakers to make informed decisions based on trends, gaps, and opportunities across provinces. The ability to access accurate, real-time, and comprehensive data is essential for planning, monitoring, and evaluating development initiatives. Furthermore, it promotes transparency, builds trust, and fosters healthy competition among provinces. Reliable data exchange can help highlight inequalities, prioritize underserved regions, and strengthen early warning systems for risks such as natural disasters, health crises, or economic downturns. The combination of interprovincial collaboration and robust data sharing mechanisms forms the backbone of sustainable and inclusive development. अब एउटा प्रयासमा यो विविध प्रयासहरूमध्ये एउटा के हुनसक्छ भने एउटा चाहिँ डाटा साझा गर्ने, अन्तर प्रदेश सम्बन्ध अथवा अन्तर प्रदेश समन्वयको एउटा प्रयास के हुनसक्छ भने डाटालाई सेयर गर्ने अथवा डाटालाई साझेदारी गर्ने, डाटा साटासाट गर्ने। यो डाटा किन आवश्यक छ भने यसले नीति निर्माणहरूलाई अथवा नीति निर्माणकर्ताहरूलाई एउटा चाहिँ सुहाउँदो अथवा भनौँ समयमै एउटा फैसला लिनलाई सहयोग गर्छन्। अब उनीहरूले यसमा विभिन्न कुराहरू हेर्न सक्ने भए, यसमा अवसर हुन सक्छन्। अब यो कस्तो, यो डाटा के रूपमा गइरहेका छन्, हाम्रो अभाव अथवा भनौँ एउटा खाडल भनौँ न के छ, यस्ता विभिन्न कुराहरू डाटाबाट हामी फैसला लिनका लागि त्यसबाट डाटाबाट हेरेर हामीले त्यो फैसला गर्न सक्छौँ अथवा केही निर्धारण गर्न सक्छौँ। र यसमा अब एक्युरेट हुनु पऱ्यो डाटा भन्नाले एकदमै त्यसमा त्रुटि हुनु भएन, रियल टाइम भर्खरै प्राप्त गर्ने। अब कतिपय डाटाहरू चाहिँ अहिले भर्खरै हामी प्राप्त गर्न सक्छौँ भन्नाले रियल टाइम अहिलेका अहिले नै, र डाटाहरू चाहिँ एकदमै बृहत रूपमा अब एउटा मात्रै विषयको नभइकन सम्पूर्ण विषयको भएको अथवा एउटा मात्रै क्षेत्रको डाटा नहुने, त्यसमा चाहिँ डाटाहरूमा पनि विविध अब जस्तो विविध विषयहरूको डाटा त्यसमा हुनु पर्यो। अब यसले के गर्ने भयो भने प्लानिङको लागि, मोनिटरिङको लागि र इभ्यालुएटिङ, प्लानिङ, मोनिटरिङ, इभ्यालुएटिङ भन्नाले जति पनि विकासका कार्यक्रमहरू छन् अथवा विकासका प्रयासहरू छन् त्यसलाई राम्रोसँग निरीक्षण गर्नलाई, बुझ्नलाई, एकचोटि हेर्नलाई त्यसले सहयोग गर्ने भयो। र साथसाथै यसले के पनि गर्ने भयो भने पारदर्शिता अथवा यो विश्वास भएको वातावरण अथवा विश्वास निर्माण र स्वस्थ प्रतिस्पर्धा पनि गराउने भयो प्रदेश प्रदेशबिच। र रिलायबल डाटा जुन चाहिँ एकदम त्रुटि नभएको डाटा छ, त्यसले चाहिँ अब वास्तवमै इनइक्वालिटिज अथवा भनौँ त्यहाँ चाहिँ फरकपन, विभेद छ कि छैन भन्ने कुरामा, साथसाथै यो अलिक कम सेवा पुगेको क्षेत्र हुन सक्छन् त्यस कुरालाई हेर्नलाई, र साथसाथै अर्ली वार्निङ सिस्टम्स भन्नाले पूर्व सूचना दिने, जस्तो अब पूर्व सूचना केमा भन्दा अब यो प्राकृतिक विपत्तिहरू हुन सक्छन्, रोगका जस्तो अब कोभिड-19 जस्तो अवस्थामा हुन सक्छन्, अथवा आर्थिक इकोनोमिक डाउनटर्न्स भनेको अब आर्थिक उथलपुथल भन्नाले आर्थिक रूपमा कहीँ त्यस्तो केही घटनाहरू घट्न लागेका छन् भने यस्तो कुराको पूर्व जानकारी पनि पाउने भयो यो डाटाको मद्दतले। The combination of interprovincial collaboration and robust data sharing mechanisms forms the backbone of। अब अन्ततः यसको फाइदा के हो भने यो चाहिँ दिगो विकास र दिगो विकासको लागि र अलिकति यो इन्क्लुजिभ र समावेशी विकास पनि हुने भयो। त्यसको मुख्य आधार नै यो डाटाबाट केही फाइदा हुन्छ भन्ने कुराहरू भयो यसमा। कमन च्यालेन्जेस, साझा चुनौतीहरू। Provinces face numerous common challenges such as climate change, water resource management, rural urban migration, and infrastructure gaps. Addressing these issues collectively through interprovincial cooperation offers several advantages. Coordinated strategies allow provinces to harmonize their policies and development plans, reducing fragmentation and enhancing efficiency. Collaboration also avoids duplication of initiatives, leading to optimized use of financial, human, and technical resources. अब यो सबै जति पनि प्रदेशहरू छन् उनीहरूको एउटा साझा चुनौतीहरू छन्, जस्तो अब यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, यो पानीका स्रोतको व्यवस्थापन भयो, त्यस्तै अब बसाइसरेका कुराहरू र यो पूर्वाधार विकासका कुराहरू, यी कुराहरू चाहिँ सम्पूर्ण यो प्रदेशहरूको समस्या लगभग लगभग उस्तै छ। र यी समस्याहरू अथवा यी चुनौतीहरूलाई सँगसँगै जुझ्नको लागि, समाधान गर्नको लागि अन्तर प्रदेशको समन्वयले धेरै सहायता पनि गर्ने भयो। जस्तै यसले चाहिँ अब कोअर्डिनेटेड स्ट्राटेजी भनेको अब यो समन्वयात्मक रूपमा गएको कुनै पनि एउटा रणनीतिले एउटा चाहिँ यो नीति निर्माणहरूलाई अलिकति समन्वय पनि गराउने भयो र साथसाथै विकासका जुन योजनाहरू छ त्यसलाई पनि समन्वय गर्ने भयो। र यो फ्रेगमेन्टेसन भनेको अलिकति यो खण्ड खण्डमा हुने भएन, विकास खण्ड खण्डमा हुने भएन। र अर्को चाहिँ यसले प्रभावकारिता पनि बढाउने भयो, इन्हान्स प्राइभेसी होइन, इन्हान्स इफिसियन्सी भन्नाले प्रभावकारिता पनि बढाउने भयो। र कोलाबोरेसनले अर्को चाहिँ के पनि गर्ने भयो भने जस्तो कुनै कार्यक्रमहरू अथवा कुनै योजनाहरू चाहिँ दोहोरिन पनि पाउने भएन, किनभने अब हामी जानकार हुने भयो, अर्को प्रदेशले के गर्दैछ भन्ने कुरामा हामी जानकार हुने भएकोले त्यसमा चाहिँ डुप्लिकेसन अथवा त्यो दोहोरिने पनि भएन कार्यक्रमहरू। र साथसाथै नदोहोरिएको हुनाले अब हाम्रो आर्थिक अथवा यो मानव स्रोत अथवा प्राविधिक स्रोतहरू सबै यो चाहिँ ठिक्क मात्रामा, अप्टिमाइज युज भनेको उचित मात्रामा, धेरै पनि होइन थोरै पनि होइन, अप्टिमाइज भन्नाले। Sharing of data is equally critical for strengthening provincial development. Accurate and reliable data enables evidence-based decision making.
helping policymakers identify trends and gaps that require attention. By tackling progress on shared development goals and evaluating the impact of initiatives, provinces can ensure accountability and foster better governance. Furthermore, the exchange of socioeconomic and demographic data highlights disparities between provinces, enabling targeted interventions for underserved regions. Data-driven insights also enhance disaster preparedness by providing early warnings and enabling effective risk mitigation. अब यो डाटा साझेदारी किन पनि आवश्यक छ भने यो चाहिँ प्रदेशको विकास मजबुत बनाउनको लागि अति नै आवश्यक छ। जस्तो अब त्रुटि नभएका जति पनि डाटाहरू छन्, जुन चाहिँ भरपर्दा डाटाहरू छन्, त्यसले चाहिँ यो evidence based policy making, evidence based decision making, यहाँ पोलिसी मेकिङ भनेको छैन, इभिडेन्स बेस्ड डिसिजन मेकिङ अथवा प्रमाणमा आधारित भएको डिसिजन, डिसिजन भन्दा अब फैसला नै भनौँ भन्नाले एउटा सोचबुझ रूपमा अगाडि बढ्नको लागि, कुनै कुराको दिशानिर्देश गर्नको लागि यो आवश्यक छ। त्यस्तै नीति निर्माणकर्ताहरूलाई जुन भइरहेको अवस्थाको जानकारी अथवा केही त्यहाँ भएको खाडल अथवा कमजोरी खाडल त्यस्ता कुराहरूमा ध्यान जान पनि यो डाटाले सहयोग गर्ने भयो। र जुन विकासका लक्ष्यहरू छन्, प्रदेशका विकासका लक्ष्यहरू हुन सक्छन् अथवा केही प्रयासहरू हुन सक्छन्, त्यो चाहिँ साटासाट गर्नाले अथवा साझा गर्नाले प्रदेशहरूमा नै पनि यो पारदर्शिता र भनौँ अकाउन्टेबिलिटी र शासनको हिसाबमा भन्दा उनीहरूमा चाहिँ एउटा जवाफदेहिता पनि आउने भयो। अर्को चाहिँ यहाँ पारदर्शी ट्रान्सपेरेन्सी लेखेको छ नि, जस जवाफदेहिता आउने भयो र सुशासन पनि यसले सुशासनलाई पनि मद्दत गर्ने भयो। र साथसाथै यहाँ के भनेको छ भने यो जुन चाहिँ आर्थिक, सामाजिक र यो जनसङ्ख्याकै डाटाहरू जब हामी साझा गर्छौँ, त्यसले चाहिँ अब यो प्रदेशमा भएको यो फरकपन अथवा प्रदेशमा भएको डिस्प्यारिटी भनेको इक्वल नहुनु, एउटै नभएको जुन फरकपन छ त्यसलाई चाहिँ कम पनि गर्ने भयो र अलिकति यो कम सेवा प्राप्त भएको क्षेत्रको पहिचान पनि हुने भयो भन्नाले यसको फाइदाहरू। र अन्ततः यसले अब यो जस्तो डिजास्टर भन्नाले अब केही विपत्तिहरू छ भने त्यसलाई पनि हामीलाई, त्यसको लागि पनि हामीलाई कहीँ न कहीँ यो अलिकति सक्षम अथवा पहिले पूर्व तयारी पनि बनाउने हो, जसमा अब हामीले अर्ली वार्निङ्स, पूर्व सूचना पाउन सक्छौँ र केही त्यस्तो ठुलो मानव धनजनको क्षति हुनलाई अलिकति कम पनि गर्ने भयो। Several key areas benefit significantly from interprovincial coordination and data sharing. For instance, infrastructure development requires coordination in planning and implementing large-scale projects such as transportation networks, energy grids, and digital infrastructure. Shared data on land use, population density, and economic activity can help optimize investments and ensure equitable access to infrastructure. Similarly, in economic planning and trade, provinces can align their strategies by sharing information on regional industries, supply chain gaps, and labor markets. This not only promotes balanced development, but also maximizes interprovincial trade opportunities. अब यसमा अझै थप फाइदाका कुराहरू गरेको छ। यो अन्तर्प्रदेश समन्वयको अझ थप फाइदाहरू, जस्तो उदाहरणको लागि पूर्वाधार विकासका लागि कहीँ न कहीँ जुन योजना बनाउँदा समन्वय चाहिन्छ र जस्तो अब विकासका कुराहरू हुन सक्छन्, जस्तो ट्रान्सपोर्टेसन नेटवर्क्स, यातायात विकास गर्नलाई ठुला ठुला यातायात अथवा लामो दूरी हुन सक्छन् यातायातका। त्यस्तै एनर्जी ग्रिड्स, ऊर्जाका केही विकासका लक्ष्यहरू हुन सक्छन्, डिजिटल विकास हुन सक्छन्, डिजिटल पूर्वाधारका निर्माणहरू कुरा हुन सक्छन्। यी सबैको लागि चाहिँ समन्वय आवश्यक हुन्छ। जस्तो shared data on land use, population density and economic activity can help. अब यो जति पनि यो जग्गा सम्बन्धीको जानकारी र यो जनसङ्ख्याको जानकारी र आर्थिक गतिविधिका जानकारी, यी सबै जानकारी चाहिँ बाँड्नाले त्यहाँ चाहिँ लगानी गर्ने कि नगर्ने, अब लगानी कतिसम्ममा गर्ने भन्ने कुराहरू पनि हामीलाई थाहा हुनसक्छ र एक हिसाबमा सबैलाई बराबर रूपमा पूर्वाधारको पहुँच बनाउनको लागि पनि यसले सहयोग गर्ने भयो। त्यस्तै इकोनोमिक प्लानिङ Economic planning and trade, provinces can align their strategies by sharing information on regional industry. अब प्रदेश प्रदेशले आफ्नो क्षेत्रमा रहेका उद्योगहरूको जानकारी पनि बाँड्न सक्ने भयो। त्यसमा अलिकति थप यो के खाडल हुनसक्छ, अब भन्नाले कुनै कुनै प्रदेशमा के कुराको कमी छ, त्यसलाई त्यहाँ बाँड्नलाई पनि सहयोग हुने भयो। त्यस्तै अब यो लेबर मार्केट भन्नाले अब यो त्यहाँ चाहिँ मानव स्रोत चाहिएको खण्डमा यताउता सार्न अथवा चाहिँ बाँड्नको लागि पनि सहयोग हुने भयो। अब एक हिसाबमा यसले समुचित विकास त गर्ने नै भयो र यसले चाहिँ इन्टर प्रोभिन्सियल ट्रेड अपर्च्युनिटी अथवा भन्दा प्रदेश प्रदेश बिच यो व्यापारको पनि अवसरहरू सिर्जना गर्ने भयो र त्यसलाई अझै भन्दा बढाएर पनि लाने भयो। Environmental management is another crucial area for collaboration. Natural resources like rivers, forest, and energy systems often span across provincial boundaries, making integrated resource management essential. By sharing data on environmental degradation, resource utilization, and climate risks, provinces can develop joint strategies for sustainable management. Similarly, in the sectors of health and education, data sharing on literacy rates, school enrollments, disease patterns, and healthcare infrastructure can lead to more effective policies and resource allocation. अब यो वातावरण व्यवस्थापनको अर्को एउटा पक्ष यहाँ लेखिएको छ। जस्तै अब यो खोला नाला, वन जङ्गल, ऊर्जाहरू चाहिँ एउटा प्रदेशमा मात्र सीमित हुँदैन। त्यसका लागि उचित व्यवस्थापन अथवा उचित स्रोत व्यवस्थापनको लागि प्रदेशको समन्वय पुनः आवश्यक पर्दछ। अब उनीहरूले प्रदेशहरूले अब आफ्नो क्षेत्रमा भएको वातावरणको जुन क्षयीकरण भइरहेको छ अथवा भनौँ स्रोतको पनि कसरी प्रयोग भइरहेको छ र उनीहरूमा क्लाइमेटको रिस्क अथवा भनौँ यो जलवायुको जोखिम कस्तो छ भन्ने कुराहरू साझा गर्नाले पनि एउटा चाहिँ दिगो व्यवस्थापनको लागि यसले अझ सँगै जान सकिने भयो। त्यस्तै अब स्वास्थ्य शिक्षाका क्षेत्रमा, त्यस्तै लिट्रेसी रेट्स, स्कुल भन्नाले यी जति पनि डाटाहरू छन् भन्दा illiteracy rates, school enrollments, disease patterns and health infrastructure can lead to more effective policies. अब यो जति पनि जानकारीहरू साझा गर्नाले यो चाहिँ जति नीति निर्माण गर्छौँ अथवा यो स्रोतको चाहिँ ठ्याक्क हामी बाँडफाँड गर्छौँ, त्यसले चाहिँ अलिकति त्यसमा पनि अलिकति एकदम सहयोग पुग्ने भयो। To facilitate successful interprovincial collaboration, institutional and technological mechanisms must be established. Formal interprovincial councils or committees should oversee development strategies, resolve conflicts, and foster regular dialogue through workshops, forums, and joint planning sessions. A centralized data sharing platform that consolidates key statistics and indicators from all provinces is essential for seamless data exchange. It is also critical to develop policies that mandate data transparency, confidentiality safeguards, and cooperation between provinces. Unified frameworks for data collection, validation, and sharing can help overcome inconsistencies and ensure reliability. अब यो अनुच्छेदमा डाटालाई नै कसरी साट्ने अथवा डाटालाई कसरी साझा गर्ने भन्ने कुरामा भनिएको छ। जस्तो अन्तर्प्रदेश समन्वयको लागि एउटा इन्स्टिट्युसन र टेक्नोलोजीको मेकानिजम, एउटा चाहिँ तरिका अथवा भनौँ एउटा मेकानिजम भन्नाले एउटा त्यस्तो केही पूर्वाधार जस्तो त्यस्तो केही बनेको अवस्था अथवा हुनुपर्ने देखिन्छ। र फर्मल इन्टरप्रोभिन्सियल काउन्सिल, अब यो चाहिँ अलिकति केही त्यसमा समिति हुनसक्छ अथवा केही परिषद हुनसक्छ। उनीहरूले यसमा विकासका कुरा हेर्नु पर्यो। त्यहाँ केही द्वन्द्वहरू अथवा केही विभेद, फरक मत भनौँ, त्यस्तो छ भने त्यसलाई सुल्झाउनु पर्यो र त्यहाँ चाहिँ उचित रूपमा चाहिँ छलफल वार्ता हुनु पर्यो। त्यसमा वर्कसप्स, फोरम्स अथवा त्यस्ता केही कार्यक्रमहरू हुनु पर्यो। भन्न खोजेको एउटा चाहिँ केही त्यस्तो मेकानिजम अथवा के त्यस्तो तरिकाहरू बनाइएको हुनु पर्यो, इन्स्टिट्युसन, टेक्नोलोजी अथवा केही त्यस्तो माध्यम बनाइनु पर्यो। र एउटा चाहिँ सेन्ट्रलाइज डाटा सेयरिङ प्लेटफर्म अथवा त्यस्तो एउटा पोर्टल भनौँ अथवा एउटा स्थान अथवा त्यस्तो केही भनौँ न अनलाइनमा त्यस्ता केही साइटहरू हुनु पर्यो, जहाँ चाहिँ अब यस्तो यो जति पनि डाटाहरू छ, यस्तो स्ट्याटिक्सका डाटाहरू, इन्डिकेटर्स अथवा केही सूचाङ्कका डाटाहरू एकदम नरोकिकन बाँड्न सकिने अवस्था हुनु पर्यो सबै प्रदेशको लागि।
र त्यहाँ अझै के थप पनि हुनु पर्यो भन्दाखेरि त्यहाँ यो डाटाको चाहिँ पारदर्शी रूपमा कसरी त्यो डाटाहरू निकालियो र त्यसमा अब कुनै अब जानकारीहरू बाँड्न नसकिने पो छन् कि, ती कुराहरू पनि हेर्नु पऱ्यो। कन्फिडेन्सियलिटी सेफगार्ड्स र कोअपरेसन बिट्विन प्रोभिन्सेस भन्न खोजेको यो जति पनि कुराहरू छ त्यसको यो डाटाको पारदर्शिता हुनसक्छ, त्यसमा कन्फिडेन्सियालिटीका कुराहरू हुनसक्छन्, अब त्यसमा समन्वय कुराहरू हुनसक्छन्। त्यसका लागि एउटा पोलिसी चाहियो नै भन्न खोजेको। यो जुन मेकानिजमहरू चल्नको लागि एउटा केही पोलिसीहरू अथवा केही नीतिहरू चाहियो। र unified frameworks for data collection, अब यो चाहिँ अब डाटा जम्मा गर्दा, सङ्कलन गर्दा त्यसमा यो सही हो कि होइन भनेर भ्यालिडेसन गर्दा त्यसमा भएका केही त्रुटिहरू छन् भने त्यसलाई पनि कम गर्नको लागि अथवा त्यसको भरपर्दोपनलाई पनि सुनिश्चित गर्नको लागि एउटा त्यस्तो केही फ्रेमवर्क अथवा त्यो डाटा सङ्कलनको तरिकाहरू पनि बनाइनु पर्यो। यो अनुच्छेद चाहिँ विशेष त डाटा सङ्कलनको माध्यम अथवा डाटा सङ्कलनको लागि के कस्ता तरिकाहरू अपनाइनु पर्छ भन्ने कुरामै आधारित छ। अर्को अनुच्छेद, Capacity building initiatives play a crucial role in enhancing interprovincial coordination and data sharing. Provinces must strengthen their technical capacities to collect, analyze, and utilize data effectively. Knowledge sharing programs can help build skills and promote collaboration across regions, leveraging advanced technologies such as Geographic Information System, GIS, artificial intelligence, AI, and data analytics can further support evidence-based decision making. अब डाटाका कुराहरू त हामीले गऱ्यौँ, माथिका फाइदाहरू पनि हामीले बुझ्यौँ, तर यदि डाटा सङ्कलनको लागि हाम्रो क्षमता नै छैन भने त्यो पनि काम भएन। त्यसका लागि क्षमता विकासलाई पनि महत्त्व दिनु पर्यो, जसले चाहिँ अब यो अन्तर प्रदेशमा यो डाटा साझेदारी गर्नको लागि थप सहयोग पुगोस् र आफ्नो यो प्रदेशहरूले आफ्नै यो प्राविधिक क्षमता पनि बढाउनु पर्यो ताकि उनीहरूले डाटालाई सङ्कलन गर्न सक्षम होस् उनीहरू। र नलेज सेयरिङ प्रोग्राम्स भन्नाले अब यो आफ्नो ज्ञानहरू बाँडफाँड, ज्ञानहरू बाँड्ने त्यस्ता केही कार्यक्रमहरू पनि आयोजना गरिनु पर्यो। जस्तो अब यो विभिन्न अहिलेको हालको यो GIS जस्ता प्रविधिहरू, आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता जस्ता कुराहरू र डाटा एनालाइसिस का कुराहरू, यी कुराहरूलाई पनि प्रदेशले यो त्यसबाट फाइदा उठाउने, लेभरेजिङ भनेको त्यसबाट फाइदा उठाउने त्यस्ता केही प्रयासहरू पनि गरिनु पर्यो, जसले गर्दा अन्ततः यो हाम्रो यो केही कुराहरूको विचार गर्नको लागि अथवा अगाडि बढ्नको लागि सहयोग पुगोस्। Despite its numerous benefits, interprovincial coordination and data sharing face several challenges. Data gaps and inconsistencies, lack of trust and collaboration, limited technological infrastructure, and bureaucratic barriers often hinder effective coordination. Provinces may lack standardized data collection methods, resulting in incomplete or unreliable data. To address this, unified frameworks for data collection and reporting must be developed. Establishing protocols for data protection and transparent communication can help build trust among provinces. Investments in digital infrastructure and capacity building are necessary to overcome technological limitations, while streamlined governance mechanisms with clear roles and responsibilities can address institutional barriers. अब यो अनुच्छेदमा हालको वास्तविक अवस्थाबारेमा केही कुराहरू भनिएको छ। जस्तो हो यो डाटा साटासाट गर्नको धेरै फाइदाहरू छ अन्तर्प्रदेश समन्वयको लागि, तर त्यसमा थप चुनौतीहरू छन्। जस्तो अब डाटा नै राम्रोसँग नहुनु, अब त्यसमा चाहिँ यो डाटा पूर्ण रूपमा प्राप्त नहुनु, विश्वास त्यहाँ नहुनु, समन्वय पनि नहुनु, सहकार्य नहुनु, अब यस्तै प्राविधिक संरचनाहरू पनि नहुनु, र त्यस्तै अब यो ब्युरोक्रेटिक भन्नाले अब यो कर्मचारीकोबाट पनि केही रोकथोक हुनु, यसले गर्दा समन्वयमा केही चुनौतीहरू थप भएका छन्। र प्रदेशहरूमा एउटा स्ट्यान्डर्डाइज डाटा भन्नाले एकदम यो जुन चाहिँ डाटा एकदम भरपर्दो डाटा, त्यो भरपर्दो डाटा मात्र होइन कि भरपर्दो डाटा सङ्कलन गर्ने तरिका पनि नहुनु र त्यसले चाहिँ इन्कम्प्लिट अथवा पुरा नभएको अथवा चाहिँ त्यसमा त्यो चाहिँ अलिकति वैज्ञानिक रूपमा अलिकति प्रमाणित नभएको डाटाहरू जसमा भर पर्न सकिँदैन त्यस्ता डाटाहरू नै सङ्कलन भएका छन्।
त्यस्ता डाटाहरू सङ्कलन हुने भयो। यो चाहिँ किनभने त्यसको एउटा तरिका नै नभएपछि, डाटा सङ्कलनको तरिका नभएपछि यो चाहिँ इन्कम्प्लिट, डाटा इन्कम्प्लिट र विश्वास गर्न नसकिने खालका डाटाहरू सङ्कलन हुन सक्ने भयो। त्यसका लागि एउटा युनिफाइड फ्रेमवर्क, एउटा तौर तरिका बनाइनु पर्यो डाटा सङ्कलनको लागि र रिपोर्टिङको लागि। जुन एउटा चाहिँ केही त्यस्ता तरिकाहरू, स्ट्यान्डर्ड फ्रेमवर्क्स भनेको एउटा डिजाइन त्यसरी केही गरिनु पर्यो। त्यस्तै यो प्रोटोकलहरू पनि बनाइनु पर्यो। डाटा सुरक्षाका कुराहरू पनि आउन सक्छन् र ट्रान्सपेरेन्ट कम्युनिकेसन, जुन चाहिँ यो दुई प्रदेशबिच कसरी साझा गर्ने भन्ने कुरामा, कसरी वार्ता अथवा कसरी दुई प्रदेशबिच डाटा साझा गर्न सकिन्छ भन्ने कुरामा पनि आयो, ताकि त्यसले गर्दा विश्वासको अवस्था पनि सिर्जना होस्। र साथसाथै अब यो लगानी पनि आवश्यक छ डिजिटल संरचनाको लागि र साथसाथै यो क्षमता विकासका लागि पनि केही लगानीहरू त आवश्यक पर्छ नै। र त्यस्तै स्ट्रिमलाइन गभर्नेन्स मेकानिजम, शासनको जुन तरिकाहरू छ, फेरि पनि त्यसमा चाहिँ अब कसले के गर्ने भन्ने कुराहरू अथवा जिम्मेवारी वहन अथवा जिम्मेवारी बाँड्ने कुराहरूमा पनि आयो। भन्नाले यसमा अब यो एक हिसाबमा भन्दाखेरि अब सरसर्ती भन्दा फाइदाहरू भए पनि कहीँ न कहीँ अब प्रदेशमा यो चुनौतीहरू छन्। अब त्यसको लागि एउटा केही एउटा सही ढङ्गबाट जानको लागि कसरी डाटा सङ्कलन गर्न सक्छन् भन्ने कुरा नै आयो र त्यसमा के गर्न सकिन्छ भन्ने अब लगानी गर्ने एउटा निश्चित तरिकाहरू अपनाउने कुराहरू नै आयो यो अनुच्छेदमा। Collective commitment. It adopted a 15-point Lumbini Declaration demonstrating a collective commitment to strengthening federalism and fostering coordination in development management. Key lessons and successful practices from the first term of federalism have been documented, providing valuable insights for the preparation of the second periodic plan, 2081-2085. In conclusion, interprovincial coordination and data sharing are indispensable for strengthening provincial development in Nepal. अब यो चाहिँ संयुक्त रूपमा के एउटा प्रतिबद्धता गरेको रहेछ। 15 बुँदे एउटा के यो लुम्बिनी डिक्लेरेसन जस्तो केही बनाइएको, एउटा डकुमेन्ट जस्तो केही बनाइएको रहेछ। त्यसमा चाहिँ यो संहितालाई मजबुत बनाउने र समन्वयलाई अझ बढाउँदै लाने विकास व्यवस्थापनका लागि भन्ने कुराहरू, विकास व्यवस्थापनका कुरा सम्बन्धी र संहिताबाट प्राप्त भएका केही सफल अथवा केही राम्रा अभ्यासहरूलाई त्यसमा लेखिएको अथवा त्यसमा सङ्कलन गरिएको रहेछ। र अगाडि यो सेकेन्ड पिरियडिक प्लान अथवा दोस्रो आवधिक योजना पनि गरिएको रहेछ अथवा बनाइएको रहेछ। र अन्ततः अब सारांशमा भन्दा यो अन्तर प्रदेश समन्वय र डाटा साझेदारी प्रदेश विकासको लागि अति नै अपरिहार्य छ, अति नै आवश्यक छ। By fostering collaboration, aligning policies, and sharing data-driven insights, provinces can collectively overcome shared challenges, reduce disparities, and unlock their full development potential. Establishing robust mechanisms for coordination and ensuring reliable, transparent data exchange will pave the way for sustainable and inclusive growth, benefiting all regions and communities. Nepal continues its journey toward federalism. Interprovincial cooperation and data sharing will remain central to achieving its vision of equitable and strengthening federalism. अब समन्वय गर्दै नीति निर्माणहरूलाई पनि सँगसँगै लाँदै र डाटाबाट प्राप्त भएको भित्री कुराहरू भनौँ र साथसाथै के पनि भनेको छ भन्दाखेरि यसबाट चाहिँ यो प्रदेशहरूले यो चुनौतीहरू सँगसँगै कम गर्न सक्ने भयो अथवा चुनौतीसँग जुझ्न सक्ने भयो र असमानतालाई पनि कम गर्दै लान सक्ने भयो र उनीहरूको एकदम क्षमता अभिवृद्धि पनि हुने भयो प्रदेशहरूको। र रोबस्ट मेकानिजम भनेको चाहिँ एकदम बलियो एउटा बलियो रूपमा अथवा भनौँ एउटा तरिका रूपमा, एउटा राम्रो तरिकासँग गएको मलाई चाहिँ भन्न आएन। रोबस्ट मेकानिजम भनौँ, रोबस्ट मेकानिजम एउटा तरिकाबाट चाहिँ समन्वय गरेको खण्डमा अन्ततः यसले अब दिगो विकास र समावेशी विकास नैतिर विकासतर्फै लाने भयो र सबै सम्पूर्ण क्षेत्र र समुदायलाई फाइदा नै गर्ने भयो। र जब नेपाल अगाडि यो संहितामा जब अघि बढ्दै जान्छ, अन्तर प्रदेश समन्वय आवश्यक छ र त्यसमा यो डाटा साझेदारीले एउटा ठुलो भूमिका खेल्नेछ र यसले चाहिँ सङ्घीयतालाई मजबुत बनाउन र समान समाज बनाउनको लागि अति नै राम्रो भूमिका खेल्नेछ भन्ने भयो। यो चाहिँ अन्तिम अनुच्छेद थियो र यहाँ भनेको छ, the author is a former vice chairman of Provincial Planning Commission of Lumbini. र हामीले यस भिडियोमा Data Sharing for Provincial Development भन्ने लेख अध्ययन गर्ने प्रयास गऱ्यौँ। यो लेखमा धेरै कुराहरू छन्, अन्तर प्रदेश समन्वयका कुराहरू, र यो भिडियोले कहीँ न कहीँ केही सहयोग अथवा केही फाइदा भयो होला भन्ने विश्वास लिँदै यो भिडियोलाई यहीँ अन्त गर्दछु।